दिदीको टाउको दुखेको कारणले मैले मिठो मासु र रोटी बनाएर दिएको त दिदीको टाउको दुख्नै छोड्यो।
रोग
रोगलाई सन्चो बनाउन दबाई होइन, मिठो मिठो खानेकुराहरू खान पर्दो रहेछ। All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
म
चाहिँ आज फर्स्ट टाइम कहाँबाट बिहान बिहान चाँडै उठेछु, त्यही भएर केही आतुर हतार नगरिकन मैले गाईलाई बिस्तारै पानी दिन थालेँ। गाईलाई र गाईको बाछालाई पानी दिएर मैले पराल थुत्न थालेँ।
गाई
त्यो थुतेको सबै परालहरू गाईलाई हालेर म पनि फ्रेस हुन लागेँ।
त्यो
मान्छे राम्रो या नराम्रो जेसुकै सफा चाहिँ हुनपर्छ है, किनभने हामी कस्तो अनुहारले जन्मिने त्यो हाम्रो हातमा छैन, तर सफा सुग्घर हाइजिनिक त आफूले गरेर हुने हो नि त।
मान्छे गाइज तर
त्यही भएर मैले आफ्नो सुनको दाँतलाई मजाले घोटेर हिराको दाँत बनाएँ। यस्तो जाडो जाडो मौसममा त बिहान बिहान डेरी जान पर्दाखेरि त एकदमै झ्याउ लाग्ने के, घाम नलाग्दै बिहान बिहान चिसो चिसो पानी छोएर काम गर्न पर्छ।
यस्तो गाइज
अनि त्यही भिजेको हात खुट्टा लिएर डेरी जाँदाखेरि त डेरी जाने जेलसम्म त हात खुट्टै जम्छ हो।
अनि
अब जे जस्तो भयो नि, जति दुःख भयो नि घरको काम त गर्नै पर्यो।
अब
त्यही माथि दिदीको टाउको दुखेर दिदीले राम्रोसँग काम गर्न सक्नु भएन।
दिइहाल्यो।
अब अरू बेला त दिदीले घरको सबै काम गर्नुहुन्छ, आज दिदीको टाउको दुखेको बेला भाइले पनि घरको हल्का फुल्का काम गर्न पर्छ अनि मिठो मिठो खानेकुराहरू बनाएर दिदीलाई पनि खुलाउनु पर्छ।
अब भाइले
त्यही सोचेर चाहिँ मैले दिदीको लागि एकदमै स्पेसल रोटी र मासु बनाउन थालेँ।
त्यही
यदि तपाईँहरूलाई पनि रोटी बनाउन आउँदैन भने यहाँ हेरेर सिक्नु होला। हुन त के ठुलो कुरा गर्ने, मैले नि फर्स्ट टाइमै बनाएको।
हो।
दिदीले काम गर्न नसके नि मोबाइल चाहिँ समात्न सक्नुहुन्छ होला नि भनेर मैले चाहिँ मोबाइल समात्न दिएँ।
आज रोटी
आजको क्यामेराम्यान हाम्रो दिदी। रोटी अनि तरकारीमा चाहिँ मासु र मासुको ग्रेभी बनाएर अलि जाडो जाडो भइरहेको थियो नि त, त्यही भएर म घाममा बस्न थालेँ।
आज
त्यसको 10-15 मिनट पछि त मलाई पनि भोक लाग्न थाल्यो। अनि दिदीलाई बोलाएर त्यो कराईभित्र भएको मासुको ग्रेभीमा रोटीलाई डोबेर गम्की गम खान थालेँ।
थाल्यो दिदी
दिदीलाई चाहिँ मैले फर्स्ट टाइम बनाएको रोटी चाहिँ एकदमै मिठो लाग्यो रे, अबदेखि सधैँभरि तैँले बना भन्नु भइरह। यो रोटी र मासु चाहिँ मलाई एकदमै मिठो लाग्छ, किन हुन त मैले बनाएको भएर होला।
यो हो
तपाईँहरूलाई पनि कस्तो लाग्छ रोटी र मासु कमेन्टमा गएर भनिदिनु होला। मैले 30 डेजसम्म फुड भ्लगिङ मात्र हाल्ने च्यालेन्ज लिएको थिएँ।
मैले
आज 30 डेज फुड भ्लगिङ च्यालेन्जको डे 30 पनि कम्प्लिट भयो।
आए
मैले सोचेकै थिएन तपाईँहरू सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ भनेर।
भयो।
तपाईँहरू सबैजनालाई म दिलैबाट thank you भन्न चाहन्छु।
तपाईँहरू
तपाईँहरूले अझै सपोर्ट गर्दै जानुहोस् तपाईँहरूको लागि भनेर मैले मिठो मिठो राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु। अनि अब चाहिँ मैले के च्यालेन्ज लिएर मिनी भ्लगहरू बनाऊँ त सबैजनाले कमेन्टमा भनिदिनु होला।
अनि सबैजना
म चाहिँ सबै कमेन्टहरू पढ्छु। त्यही अनुसार मैले फ्युचरमा दामी दामी मिनी भ्लगहरू ल्याउँछु।
त्यही साढे
3:30 बजीतिर चाहिँ म रेडी भएर डान्स क्लासतिर गएँ। आज चाहिँ मौसमी कस्तो अँध्यारो अँध्यारो भइरहेको छ।
आए उहाँ
उहाँहरू नै हुन् मेरो सानो सानो डान्स क्लासका स्टुडेन्टहरू।
तपाईँ।
तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला अनि लाइक सेयर फलो पनि हानिदिनु होला। आजको लागि यति नै, बाई बाई।